मानौ कसैको हात भाँचियो, हामी अस्पताल जान्छौँ अनि डाक्टरले एक्सरे गर्न पठाउनुहुन्छ।
हजुर।
अनि फिल्ममा प्रष्टसँग हड्डी कुन ठाउँमा कति क्र्याक भएको छ भनेर देखिन्छ नि त। डाक्टरले सिधै ल यहाँनिर भाँचिएछ, प्लास्टर गर्नुपर्छ भन्नुहुन्छ। कुरा एकदमै स्पष्ट छ, होइन त?
एकदम स्पष्ट हुन्छ, त्यसमा कुनै शङ्का नै हुँदैन।
हो, हामीलाई यस्तै ठ्याक्कै देखिने, नाप्न मिल्ने र भनौँ न हो वा होइन भन्न सकिने स्वास्थ्य समस्याहरूसँग डिल गर्न सजिलो लाग्छ। तर जब कुरा महिला स्वास्थ्यको आउँछ, विशेष गरी महिनावारी र प्रजनन स्वास्थ्यको, अचानक त्यो एक्सरे मसिनले काम गर्न छाडे जस्तो हुन्छ क्या।
हो त नि, कुराहरू एकदमै धमिलो हुन थाल्छन्।
त्यही त, समस्याहरू एकदमै अस्पष्ट लाग्न थाल्छन्। अनि आज हामीले यही धमिलोपनलाई चिर्ने प्रयास गर्दैछौँ। आज हामीसँग एउटा निकै महत्त्वपूर्ण सामग्री छ, रजिस्टर्ड नर्स अनु न्यौपानेसँग गरिएको एउटा विस्तृत अन्तर्वार्ता। हाम्रो आजको यो विस्तृत चर्चाको मुख्य उद्देश्य भनेको नि महिनावारीको समयमा हुने अत्यधिक रक्तस्राव, जसलाई हामी प्राय नर्मल मानेर वास्ता गर्दैनौँ, त्यसलाई बुझ्नु हो। कुन बिन्दुमा पुगेपछि यो सामान्य प्रक्रिया एउटा गम्भीर रोगको खतराको घन्टी बन्छ भन्ने कुरालाई आज हामी एकदमै गहिरिएर हेर्नेछौँ।
यो विषयमा कुरा गर्नु साँच्चै नै एकदमै जरुरी भइसकेको छ, किनभने हाम्रो समाजमा महिनावारी, यसको दुखाइ वा अत्यधिक रक्तस्रावलाई लिएर एउटा अनौठो मौनता छ नि।
हजुर, एकदमै ठूलो मौनता छ।
धेरैजसो अवस्थामा मानिसहरू यसलाई महिला भएर जन्मेपछि यति त सहनै पर्छ नि भनेर चुपचाप बसिरहेका हुन्छन्। तर नर्स अनुले आफ्नो अन्तर्वार्तामा एकदमै जोड दिएर भन्नुभएको कुरा के हो भने सामान्य रूपमा रगत जानु र असामान्य रूपमा अत्यधिक रक्तस्राव हुनु बीचको लक्ष्मण रेखा चिन्नु ज्यादै महत्त्वपूर्ण छ।
त्यो लक्ष्मण रेखा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हो नि, शरीरले कहिलेकाहीँ रगतको माध्यमबाट वा दुखाइको माध्यमबाट मेरो भित्री प्रणालीमा केही गम्भीर गडबडी चलिरहेको छ भनेर हामीलाई सन्देश दिइरहेको हुन्छ, तर हामीले त्यो सन्देशलाई सुन्न इन्कार गरिरहेका हुन्छौँ।
त्यही सन्देशलाई मानिसहरूले महिनैपिच्छे इग्नोर गरिरहेका हुन्छन्। धेरै रगत जानु, राति उठेर बारम्बार प्याड परिवर्तन गर्नुपर्ने अवस्था आउनु, लुगामा दाग लाग्ने डरले बाहिर निस्किने डराउनु, अनि त्यसले ल्याउने भयङ्कर कमजोरीलाई ए यो त मेरो शरीरको प्रकृति नै यस्तै हो भनेर टारिन्छ। तर मलाई एउटा कुरामा एकदमै चासो छ।
हजुर, भन्नुहोस् न।
कस्तो अवस्थालाई चाहिँ साँच्चै अत्याधिक रक्तस्राव वा भनौँ न हेभी ब्लिडिङ मान्ने? किनकि धेरै भन्ने शब्द आफैमा अलि सापेक्ष कुरा हो नि।
एकदम सही प्रश्न हो यो। धेरैलाई यसैमा कन्फ्युजन हुन्छ।
2 घण्टामै प्याड पुरै भरिन्छ, रगतका ठूला ठूला ढिक्का अर्थात् क्लट्सहरू धेरै आउँछन् र यो क्रम 7 दिनभन्दा बढी समयसम्म चलिरहन्छ भने त्यसलाई मेडिकल भाषामा असामान्य मानिन्छ। मलाई यो कुरा सुन्दा नि एउटा झल्को आयो के।
कस्तो झल्को?
यो भनेको हाम्रो घरको धाराबाट सामान्य पानी चुहिनु र पाइप नै फुटेर बाढी आउनु जस्तै फरक कुरा हो नि, होइन? र मानिसहरू घरमा पाइप फुट्दा त अत्तालिन्छन्, तर आफ्नै शरीरको पाइप यसरी निरन्तर फुटिरहँदा चाहिँ मानिसहरू किन यसलाई बानी परेको भनेर बेवास्ता गर्छन्?
यहाँनिर मानिसको मनोविज्ञान र शरीरको एड्याप्टेसन वा अनुकूलन क्षमताले कसरी काम गर्छ भन्ने बुझ्नु जरुरी छ। जब कुनै व्यक्तिले महिनौं वा वर्षौंसम्म लगातार उस्तै पीडा, उस्तै कमजोरी वा उस्तै धेरै रक्तस्राव भोग्छ नि,
हजुर,
उसको दिमागले बिस्तारै त्यो अवस्थालाई नयाँ सामान्य अर्थात् न्यू नर्मल भनेर स्वीकार गर्न थाल्छ। तपाईँले त्यो पाइप फुटेको जुन उदाहरण दिनुभयो त्यो एकदमै सटिक छ। फरक यति हो कि पाइप एकै दिनमा फुट्दा हामी अत्तालिन्छौँ, तर शरीर बिस्तारै बिस्तारै महिनौं लगाएर कमजोर हुँदै जाँदा हामी त्यसलाई आफ्नो नियति मान्न थाल्छौँ।
ए, आफूलाई नै त्यस्तै हो भनेर सम्झाउने।
हो, तर विज्ञानले यसलाई पटक्कै नर्मल मान्दैन। लगातार 7 दिनभन्दा बढी समयसम्म ठूला ठूला ढिक्कासहित यति धेरै रगत शरीरबाट बाहिरिनु भनेको शरीरको महत्त्वपूर्ण तरल पदार्थ र ऊर्जा निरन्तर खेर गइरहनु हो। यसले शरीरका बाँकी अङ्गहरूलाई राम्रोसँग काम गर्न नदिने र समग्र प्रणालीलाई नै भत्किने अवस्थामा पुर्याउँछ।
त्यसो भए यो भत्किने प्रक्रिया कसरी सुरु हुन्छ त? किनकि रगत बाहिरिनु एउटा कुरा भयो, तर त्यसले शरीरभित्र सृजना गर्ने रिक्तता अझ भयानक हुँदो रहेछ। नर्स अनुको कुराकानी सुन्दा एउटा कुरा प्रष्ट हुन्छ। अत्यधिक रक्तस्राव हुँदा शरीरमा आइरनको कमी हुन जान्छ, जसलाई हामी एनेमिया वा रक्त अल्पता भन्छौँ।
एकदम सही।
यसले गर्दा मान्छेलाई चक्कर लाग्ने,
भर्याङ चढ्दा अत्यधिक थकान महसुस हुने, समग्र रूपमा शरीर शिथिल हुने जस्ता समस्या देखिन्छन्। तर मलाई यहाँनिर एउटा कुराले एकदमै कन्फ्युज बनायो।
के कुरामा?
चक्कर लाग्नु र थकान हुनु त ल ठिक छ, रगत कम भएपछि शरीर कमजोर भयो भनेर बुझ्न सकिन्छ। तर अन्तर्वार्तामा सास फेर्न गाह्रो हुने कुरालाई पनि मुख्य लक्षणको रूपमा राखिएको छ। एकैछिनै, सास फेर्ने र हावा तान्ने काम त फोक्सोको हो नि, होइन र? पाठेघरबाट रगत धेरै जाँदा फोक्सोलाई किन सास फेर्न गाह्रो भइरहेको छ? यो कनेक्सन अलि अनौठो लागेन र?
बाहिरबाट हेर्दा यो साँच्चै अनौठो लाग्न सक्छ, तर शरीरभित्रै सबै अङ्गहरू एउटै टिम भएर काम गरिरहेका हुन्छन्। यसलाई यसरी बुझौँ, हामीले सास फेर्दा फोक्सोमा जुन अक्सिजन पुग्छ, त्यो अक्सिजन त्यहाँबाट आफै हिँडेर शरीरका अन्य अङ्गहरूमा जाँदैन।
रगतले बोक्छ होला, होइन?
हो, त्यसलाई टाउकोदेखि खुट्टासम्मका हरेक कोशिकामा पुर्याउने काम रगतले गर्छ। रगतभित्र पनि अक्सिजन बोक्ने मुख्य भरिया वा भनौँ न डेलिभरी ट्रक भनेको आइरन वा हेमोग्लोबिन हो। अब कल्पना गर्नुहोस्, अत्यधिक रक्तस्रावका कारण शरीरबाट धेरै रगत बाहिरियो भने के हुन्छ?
आइरन घट्छ।
एक्ज्याक्टली। शरीरमा आइरनको मात्रा स्वात्तै घट्छ। यसको सिधा अर्थ हो, शरीरमा अक्सिजन बोक्ने डेलिभरी ट्रकहरूको सङ्ख्या आधा भयो।
ए, भनेपछि अक्सिजन बोक्ने ट्रकहरू नै कम भएपछि शरीरका बाँकी अङ्गहरूले त अक्सिजन माग्न छाड्दैनन् होला नि? त्यस्तो बेला बाँकी रहेका थोरै ट्रकहरूले कसरी त्यो डिमान्ड पूरा गर्छन् त?
एकदम सही पोइन्ट। शरीरका अङ्गहरू जस्तै मुटु, कलेजो, दिमागलाई त उति नै अक्सिजन चाहिन्छ। अब बोक्ने साधन थोरै भएपछि ती थोरै ट्रकहरूले धेरै छिटो छिटो कुद्नुपर्ने हुन्छ।
ओहो।
त्यो स्पिड बढाउनको लागि मुटुले छिटो छिटो रगत पम्प गर्नुपर्छ, जसले गर्दा मुटु ढुकढुक हुन्छ। अनि मुटुले छिटो रगत पठाउनको लागि फोक्सोले पनि बाहिरबाट छिटो छिटो हावा तान्नुपर्ने हुन्छ।
अन्तर्वार्तामा मुख्य रूपमा हर्मोनल असन्तुलनलाई यसको कारक मानिएको छ। यसबाहेक पीसीओएस, थाइरोइडको समस्या र पाठेघरमा हुने ट्युमर वा फाइब्रोइड जस्ता भित्री रोगहरूले पनि यो समस्या ल्याउने रहेछन्। म यहाँ अलिकति क्रस क्वेसन गर्न चाहन्छु है।
भन्नुहोस् न।
हामी सधैँ हर्मोनल असन्तुलन भन्ने शब्द सुन्छौँ। के यो भनेको हामीले दैनिक जीवनमा भोग्ने सामान्य तनाव, जस्तै कामको प्रेसर, अफिसको डेडलाइन वा परीक्षाको टेन्सनले हुने कुरा मात्र हो? कि यो पीसीओएस र फाइब्रोइड जस्ता ठूला रोगहरूसँग जोडिएको कुनै गम्भीर मेकानिकल समस्या हो?
यो एकदमै राम्रो प्रश्न हो, किनकि मानिसहरू हर्मोनल इस्यु भन्ने बित्तिकै यसलाई सामान्य तनावसँग मात्र जोडेर हल्का रूपमा लिने गर्छन्। हेर्नुहोस्, सामान्य तनावले पक्कै पनि महिनावारीको चक्रलाई केही दिन तलमाथि पार्न सक्छ। तर जब हामी अत्याधिक रक्तस्रावको कुरा गरिरहेका छौँ, जहाँ मान्छेले 1-2 घण्टामै प्याड फेर्नुपर्छ र ठूला ठूला क्लट्सहरू आउँछन्, त्यो सामान्य अफिसको टेन्सनले मात्रै हुने कुरा होइन क्या। यसको पछाडि शरीरभित्र गहिरो मेकानिकल वा रासायनिक गडबडी चलिरहेको हुन्छ। जस्तै पीसीओएसलाई नै लिउँ। यो अवस्थामा अण्डाशयमा साना साना पानीका फोकाहरू बन्छन्।
पानीको फोका?
हजुर। सामान्यतया अण्डाशयले हरेक महिना एउटा अन्डा रिलिज गर्नुपर्ने हो, तर पीसीओएस हुँदा त्यो प्रक्रिया रोकिन्छ र शरीरमा पुरुष हर्मोनको मात्रा बढ्न थाल्छ। यसले हर्मोनको प्राकृतिक फ्याक्ट्रीलाई नै अस्तव्यस्त बनाइदिन्छ, जसको कारण पाठेघरको भित्ता अस्वाभाविक रूपमा बाक्लो हुन्छ र फुट्दा अत्यधिक रगत जान्छ।
अनि त्यो थाइराइड र फाइब्रोइडको भूमिका चाहिँ कस्तो हुन्छ नि?
थाइराइड भनेको हाम्रो शरीरको मेटाबोलिजम र समग्र हर्मोनल गतिलाई नियन्त्रण गर्ने मास्टर स्विच जस्तै हो। त्यो स्विचमा गडबडी हुँदा महिनाभरिको साइकलमा सिधै असर बढ्छ। अनि फाइब्रोइडको कुरा गर्दा यो त झन् पुरै फिजिकल वा मेकानिकल समस्या हो।
मेकानिकल समस्या कसरी?
फाइब्रोइड भनेको पाठेघरको भित्तामा पलाउने मासुको डल्लो वा ट्युमर हो। सामान्यतया महिनावारी हुँदा पाठेघर खुम्चिएर रक्तनलीहरूलाई बन्द गर्नुपर्ने हुन्छ, जसले गर्दा रगत रोकिन्छ। तर जब पाठेघरको भित्तामा मासुको डल्लो बसेको हुन्छ, त्यसले पाठेघरलाई राम्रोसँग खुम्चिन दिँदैन। ढोकामा ढुङ्गा अड्किएपछि ढोका बन्द नभए जस्तै हो यो। ढोका बन्द नभएपछि रगत लगातार बगिरहन्छ। त्यसैले अत्यधिक रक्तस्राव आफैमा कुनै रोग होइन, यो त भित्र कतै आगो लागिरहेको छ भनेर बाहिर निस्किएको धुवाँ मात्र हो।
भनेपछि हामीले धुवालाई मात्र हेरेर बस्नु भएन। भित्र पीसीओएसको आगो बलिरहेको छ कि थाइरोइडले गडबड गरिरहेको छ कि वा फाइब्रोइडले ढोका अड्काइरहेको छ भनेर त्यो आगोको मुख्य स्रोत नै पत्ता लगाउनु पर्यो। यो एकदमै गहिरो कुरा हो।
हो नि, एकदमै।
तर कहिलेकाहीँ समस्या रगतको मात्रा वा कमजोरीमा मात्र सीमित हुँदैन। रगतको साथमा आउने दुखाइले अवस्था कति गम्भीर छ भनेर एउटा छुट्टै कथा भनिरहेको हुन्छ। नर्स अनुले एउटा कुरामा निकै जोड दिनुभएको छ, यदि रक्तस्रावको साथमा असह्य दुखाइ छ, ज्वरो आएको छ वा अस्वाभाविक स्राव अर्थात् अनयुजुअल डिस्चार्ज भइरहेको छ भने त्यसलाई सामान्य महिनावारीको दुखाइ भनेर सोच्नु भयानक गल्ती हुन सक्छ।
एकदम ठूलो गल्ती हो त्यो।
यस्तो अवस्थाले कुनै गम्भीर इन्फेक्सनको संकेत गर्छ। यसले गर्दा महिलाहरूको दैनिक जीवन पूर्ण रूपमा प्रभावित हुन्छ। काम गर्न नसक्नु, स्कुल वा कलेज छुट्नु, ओछ्यानबाटै उठ्न नसक्नु। मलाई यहाँनिर अचम्म के लाग्छ भने दैनिक जीवन यसरी पूर्ण रूपमा अस्तव्यस्त हुँदा, ज्वरो नै आउँदा पनि मानिसहरू किन तातो पानीको झोला बोकेर चुपचाप ओछ्यानमा सहन्छन्? किन डाक्टर कहाँ जाँदैनन्?
यसको पछाडि हाम्रो समाजको एउटा निकै पुरानो र खतरनाक माइन्डसेटले काम गरिरहेको छ। हामी बाँचिरहेको समाजले पुस्तौंदेखि सहनशीलतालाई महिलाहरूको सबैभन्दा ठूलो गहना वा गुणको रूपमा व्याख्या गर्दै आएको छ नि त।
हो त नि, सहेर बस्नुपर्छ भन्छन्।
विशेष गरी महिनावारीसँग जोडिएको शारीरिक पीडा सहनु भनेको बलियो हुनु हो भनेर सिकाइएको छ। तर मेडिकल साइन्सले त्यस्तो पटक्कै भन्दैन। ज्वरो आउनु र अस्वाभाविक स्राव हुनु भनेको शरीरले कुनै बाहिरी ब्याक्टेरिया वा गम्भीर संक्रमणसँग भित्र युद्ध लडिरहेको स्पष्ट प्रमाण हो।
युद्ध नै चलिरहेको हुन्छ।
हजुर, जब भित्र इन्फेक्सन हुन्छ, शरीरले त्यो ब्याक्टेरियालाई मार्न आफ्नो तापक्रम बढाउँछ, जसलाई हामी ज्वरो भन्छौँ। यस्तो असह्य दुखाइ र दैनिक जीवन नै ठप्प हुने अवस्थालाई म बलियो छु, म सहन्छु भनेर बेवास्ता गर्नु भनेको शरीरले गुहार मागिरहेको बेलामा त्यसलाई बेवास्ता गर्नु हो।
ए,
यो सहनशीलता होइन। यस्तो गम्भीर इन्फेक्सन समयमै उपचार नभए रगतको माध्यमबाट शरीरभरि फैलिएर सेप्सिस हुने र ज्यानै जाने अवस्थासम्म पुग्न सक्छ।
साँच्चै सहनशीलताको नाममा शरीरभित्र चलिरहेको युद्धलाई नजरअन्दाज गर्नु भनेको आफ्नै घरभित्र आगो लाग्दा म आगोको राप सहन सक्छु भनेर चुपचाप बस्नु जस्तै रहेछ। यस्ता लक्षणहरू देखिनु आफैमा डरलाग्दो कुरा हो। तर कुन बिन्दुमा पुगेपछि चाहिँ घरमा अदुवा पानी पिएर बस्ने समय सकियो र अब सिधै अस्पतालको इमर्जेन्सी दौडिनुपर्छ भनेर थाहा पाउने?
यसका केही रेड फ्ल्यागहरू छन्।
त्यही त, अन्तर्वार्तामा केही स्पष्ट आपतकालीन संकेतहरू दिएको छ। यदि अत्यधिक रक्तस्राव कुनै पनि हालतमा रोकिएन, मानिस बेहोस नै हुने अवस्थामा पुग्यो, अत्यधिक कमजोरी भयो, यदि गर्भवती भएको शङ्का लागेको बेला रगत गयो भने र अर्को एउटा एकदमै गम्भीर लक्षण, छाती दुख्न थाल्यो भने तुरन्त अस्पताल जानुपर्छ।
एकदम सही।
यहाँनिर मलाई फेरि एउटा प्रश्न सोध्न मन लाग्यो। बेहोस हुनु वा कमजोरी हुनु त रगत गएपछि हुन्छ भन्ने लजिक मैले अघि बुझेँ, तर छाती दुख्ने कुरा सुन्दा त यो सिधै हार्ट एट्याक वा मुटुको समस्या जस्तो सुनिन्छ नि। एउटा महिनावारीको अत्यधिक रक्तस्राव हुँदा मान्छेको छाती कसरी दुख्न सक्छ? यो दुईवटा कुराको बीचमा के विज्ञान लुकेको छ?
यो लक्षण सुन्दा जो कोही पनि झस्किन सक्छ, तर यसको पछाडिको विज्ञान एकदमै तार्किक र गम्भीर छ। हामीले अघि नै अक्सिजन बोक्ने ट्रक अर्थात् आइरनको कुरा गरेका थियौँ नि, अनि मुटुले छिटो छिटो रगत पम्प गर्नुपर्छ भनेका थियौँ।
हजुर, ओभरटाइमको कुरा।
हो। अब यहाँनिर एउटा कुरा के नबिर्सौँ भने मुटुले शरीरका सबै अङ्गलाई रगत त दिन्छ, तर मुटु आफै पनि एउटा निरन्तर काम गरिरहने मांसपेशी हो। यसलाई पनि काम गर्न अक्सिजन र रगत चाहिन्छ।
मुटुलाई पनि त अक्सिजन चाहियो नि।
एक्ज्याक्टली। जब अत्यधिक रगत बगेर शरीरमा चरम एनिमिया हुन्छ, मुटुले शरीरलाई अक्सिजन पुर्याउन ओभरटाइम काम गरिरहेको हुन्छ। तर रगतमै अक्सिजन कम भएपछि त्यो ओभरटाइम खटिरहेको मुटुको आफ्नै मांसपेशीले चाहिँ पर्याप्त अक्सिजन पाउँदैन।
ओहो, भनेपछि मुटु आफै भोकै पर्छ।
हो नि। मेडिकल भाषामा यसलाई मायोकार्डियल अक्सिजन डिमान्ड र सप्लाई बीचको असन्तुलन भनिन्छ। मुटुलाई काम गर्न धेरै अक्सिजन चाहिएको छ, तर शरीरमा रगत कम भएकाले अक्सिजन पुगिरहेको छैन। अक्सिजनको चरम कमीले गर्दा मुटुको मांसपेशीमा जुन तनाव र भोक उत्पन्न हुन्छ, त्यसले गर्दा छाती दुख्न थाल्छ। यो एन्जाइना जस्तै दुखाइ हो।
बाफ्रे।
त्यसैले अत्यधिक रगत जाँदा छाती दुख्नु भनेको मुटुले मलाई अक्सिजन पुगेन, म फेल हुन सक्छु भनेर दिएको अन्तिम आपतकालीन संकेत हो। यस्तो बेला एक मिनट पनि घरमा पर्खिनु हुँदैन।
यो त साँच्चै मुटुले नै अक्सिजन नपाएर रुवाबासी गरेको र इमर्जेन्सी साइरन बजाएको अवस्था पो रहेछ। यस्तो गम्भीर अवस्था आउनु अघि नै, अर्थात् सामान्यभन्दा अलि बढी रक्तस्राव हुन थालेको महसुस हुने बित्तिकै यसलाई व्यावहारिक रूपमा कसरी व्यवस्थापन गर्ने त?
यसको व्यवस्थापनका केही सजिला उपायहरू छन्।
नर्स अनुले केही असाध्यै काम लाग्ने उपायहरू बताउनु भएको छ, जस्तै आइरन युक्त खानेकुराहरू, भनौँ न हरियो सागपात, गेडागुडी प्रशस्त खाने, पर्याप्त मात्रामा पानी पिउने, तनाव कम गर्ने प्रयास गर्ने र राम्रो निद्रा लिने। तर सबभन्दा महत्त्वपूर्ण कुरा आफ्ना लक्षणहरू ट्र्याक गर्ने र डाक्टरको सल्लाह लिने भनिएको छ। अनि अर्को एउटा कडा चेतावनी पनि छ, आफू खुसी औषधि वा सेल्फ मेडिकेसन कहिल्यै नगर्ने।
यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो।
मलाई यो लक्षण ट्र्याक गर्ने कुरा एकदमै इन्ट्रेस्टिङ लाग्यो क्या। क्यालेन्डरमा टिक लगाएर वा आजकल त मोबाइल एपहरूमा पनि सजिलै ट्र्याक गर्न मिल्छ नि। तर एउटा बिरामीले यसरी आफ्नो लक्षण ट्र्याक गरेर डाक्टर कहाँ जाँदा त्यसले डाक्टरलाई चाहिँ उपचार गर्न कसरी मद्दत पुग्छ त?
लक्षण ट्र्याक गर्नु भनेको डाक्टरको लागि अनुसन्धानको एउटा बलियो प्रमाण वा भनौँ न ब्ल्याक बक्स तयार पारिदिनु हो। डाक्टरले बिरामीलाई महिनाभरि त देखिरहेको हुँदैन, अस्पताल गएको त्यो 10-15 मिनट मात्र बिरामीको कुरा सुन्ने हो नि त।
हो त नि।
तर यदि बिरामीसँग आफ्नो ठोस डेटा छ, जस्तै कुन दिनबाट रगत जान सुरु भयो, दिनमा कतिवटा प्याड पुरै भिज्ने गरी फेर्नु पर्यो, दुखाइ कुन दिन सबैभन्दा बढी थियो, क्लट्सहरू कुन कुन दिन आए, यो डेटा हेरेपछि डाक्टरलाई त्यो धुवाँ कहाँबाट आइरहेको छ भनेर आगोको स्रोत पत्ता लगाउन निकै सजिलो हुन्छ।
ए, डायग्नोसिस गर्न सजिलो भयो।
एकदम। यो डेटाले PCOS हो कि थाइरोइड हो कि वा फाइब्रोइड हो भनेर सटिक डायग्नोसिस गर्न धेरै ठूलो भूमिका खेल्छ। अनि तपाईँले अघि भन्नुभएको सेल्फ मेडिकेसनको कुरा, त्यो त झन खतरनाक हो।
हो र, मान्छेहरू त फार्मेसी गइहाल्छन् नि।
त्यही त गल्ती हो। धेरै मानिसहरू फार्मेसीमा गएर मलाई रगत रोक्ने औषधि दिनुस् न भन्छन्। यसरी बिना परीक्षण औषधि खानु भनेको रोगलाई भित्रभित्रै पाल्नु हो। यसले 2-4 दिनलाई त रगत रोक्ला, तर भित्री कारण जस्तै फाइब्रोइड वा इन्फेक्सनलाई झन जटिल र भयानक बनाइदिन्छ।
भनेपछि लक्षण ट्र्याक गर्नु भनेको आफ्नै स्वास्थ्यको एउटा जासुस बन्नु जस्तै रहेछ, जसले पछि डाक्टरलाई मुख्य अपराधी पत्ता लगाउन प्रमाण दिन्छ। र फार्मेसीबाट सिधै औषधि खानु भनेको अपराधीलाई नचेताउनी दिइकन घरमै लुकाएर राख्नु जस्तै भयो।
एक्ज्याक्टली, एकदम सही भन्नुभयो।
आजको यो विस्तृत चर्चा साँच्चै नै आँखा खोल्ने खालको रह्यो। हामीले यो अन्तर्वार्ताको विश्लेषणबाट धेरै महत्त्वपूर्ण कुराहरू सिक्यौं। यसलाई संक्षेपमा भन्नुपर्दा महिनावारीको बेला रगतका ठूला ढिक्का आउनु, बेहोस हुने अवस्था हुनु, ज्वरो सहितको असह्य दुखाइ हुनु र 1-2 घण्टामै प्याड भरिने गरी रगत जानु भनेका सहनुपर्ने कुरा होइनन्।
अह, पटक्कै होइनन्।
यी गम्भीर स्वास्थ्य समस्याका स्पष्ट संकेत हुन्। छाती दुख्नु र सास फेर्न गाह्रो हुनु त झन मुटु र फोक्सोमा परेको चरम दबावको लक्षण रहेछ भनेर हामीले बुझ्यौं। सही समयमा सही जानकारी हुनु र लक्षणलाई बेवास्ता नगरी डाक्टर कहाँ पुग्नुले ठूलो स्वास्थ्य सङ्कटबाट मात्र बचाउँदैन, यसले ज्यान नै बचाउन सक्छ।
एकदमै। र आजको यो सम्पूर्ण सामग्रीको अध्ययनपछि हामीले बुझ्नै पर्ने र मनन गर्नै पर्ने सबैभन्दा ठूलो कुरा भनेको नि शरीरको आफ्नै एउटा भाषा हुन्छ।
शरीरको भाषा।
हजुर। हाम्रो समाजमा पुस्तौंदेखि शारीरिक दुखाइलाई लुकाउन, त्यसलाई महिनावारीको सामान्य प्रक्रिया भनेर चुपचाप सहन सिकाइएको छ। तर शरीरले दिने दुखाइ, अत्याधिक रगत, कमजोरी वा ज्वरो भनेको शरीरले हामीसँग कुरा गरिरहेको हो। शरीरले भनिरहेको हुन्छ, मलाई भित्र गाह्रो भइरहेको छ, मेरो सिस्टमले काम गरिरहेको छैन, मलाई सहयोग गर। दुखाइ भनेको शरीरको भाषाको सबैभन्दा ठूलो आवाज हो क्या।
यो त एकदमै गहिरो कुरा भयो। शरीरको भाषा। क्या हामीले आफ्नो शरीरको त्यो भाषा बुझ्न र त्यसलाई सम्मान गर्न बिर्सिएका त छैनौं?
सायद बिर्सिएकै छौँ।
हामी बाहिरी दुनियाँको डेटा, सेयर बजारको उतार चढाव, अफिसको डेडलाइन र सोसियल मिडियाको नोटिफिकेसन त पल पल ट्र्याक गरिरहेका हुन्छौँ नि। तर आफ्नै शरीरले भित्रबाट दिइरहेको इमर्जेन्सी नोटिफिकेसनलाई चाहिँ म्युट गरेर राखिरहेका छौँ।
एकदम सठिक कुरा।
यदि हामीले आफ्नै स्वास्थ्यको डेटा, ती साना साना लक्षणहरूलाई सुरुमै ध्यान दियौँ र शरीरको भाषा सुन्यौँ भने सायद यस्ता धेरै समस्याहरूलाई आपतकालीन अवस्थामा वा अस्पतालको बेडसम्म पुग्नबाट बेलैमा रोक्न सकिन्छ।
आजको लागि यो एउटा यस्तो विचारणीय प्रश्न हो जसलाई हामी सबैले मनन गर्न जरुरी छ। शरीरले बोलिरहेको छ, के हामी सुनिरहेका छौं त? यही गहिरो प्रश्नको साथमा आजको यो विस्तृत चर्चा यहीँ समाप्त हुन्छ। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।